रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले उठ्छ झगडा, रिसैले सब भासिने। नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आज पनि मेरो भिडियोमा चक्रपाणी चालिसेको रिस भन्ने कविताको यिनै लाइनहरू सँगसँगै अन्तिमसम्म भिडियो हेर्नुहोला। वास्तवमा रिस नउठ्ने मान्छे को हुन्छ होला भन्नुहोस् त? रिस त सबैलाई उठ्छ, किन मान्छेको जन्मजातै गुणै यस्तो छ कि रिस, डाहा, द्वेष भन्छौँ कि अझ तनाव, यी सबै कुराहरू मान्छेमा अन्तर्निहित छ, त्यसको कुनै छैन, अन्तर्निहित छ। तर त्यो सँगसँगै के छ भने यो रिस सँगसँगै त्यो शान्त बनाएको छ नि, त्यो अरू कुराहरू पनि छन्, ज्ञान, यी सब कुराहरू पनि फेरि अन्तर्निहित नै छ। त्यसैले हामीले केलाई चाहिँ प्रायोरिटी दिएर केलाई चाहिँ अगाडि बढाउँछौँ, केलाई चाहिँ बढी प्राथमिकता छ, केलाई व्यवस्थापन गर्नुपर्छ, केलाई चाहिँ एक्सपोज गर्नुपर्छ, केलाई चाहिँ लुकाउनुपर्छ र कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा मुख्य कुरा हुन्छ। एक समयको कुरा हो, एकजना राजाकोमा एकजना व्यापारी आइपुगेछन् दुईटा हिरा बोकेर। सुन्नु होला, कथा एकदमै इन्ट्रेस्टिङ छ, अन्तिमसम्म सुन्नु होला, कस्तो एकदम रोचक कथा छ। एकजना व्यापारी पुगेछन् दुईटा हिरा बोकेर, समान साइजको, एकदम बराबर साइजका, बराबर एकदम आकार पनि बराबर, प्रकार पनि बराबर, यसो हेर्दाखेरि सबै साइनिङ टल्किने, चमक पनि बराबर छ, तौल बराबर छ, सबै थोक बराबर भयो। अनि ती राजा महाराजका अगाडि लगाएर राखेछन् कि ल महाराज हेर्नुहोस्, यो दुईटा हिरा मैले लिएर आएको छु, मेरो एउटा चाहिँ के छ भने प्रस्ताव छ, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भनेछन् ती व्यापारीले ती राजालाई। के हो ल भन भन्दाखेरि ती व्यापारीले भनेछन्, यो दुईटा हिरामध्ये एउटा असली हो, एउटा नक्कली हो। यदि तपाईँको राज्यमा कसैले पत्ता लागेछ भने यो दुईटै हिरा तपाईँलाई दिएर चाहन्छु, म यो हिरा एउटा असली पनि छ छोडेर जान्छु, तर यहाँ पत्ता लगाउन सकेनन् भने हजुरले मलाई यो दुईटा हिरा बराबरको मूल्य मलाई, धनराशि मलाई हजुरले दिनुहुन्छ, शर्त मन्जुर छ भने म यो हिरा यहाँ राख्छु, ल हजुरहरूको जोहरी यो हुन्छ नि, जोहरीहरूले हेर्नुहोस् भन्दाखेरि महाराज अब राजालाई त के भएर मेरो देशमा यस्तो यस्तो जोहरी छन्, जो उनीहरूलाई त एकचोटि हेर्दा जोहरीहरूलाई हिरा पत्ता लगाउनु कुन ठुलो कुरो हो र, लगाइहाल्छन् नि भनेपछि प्रस्ताव तुरुन्तै स्वीकार गरेछन् महाराजले, राजाले। अब त्यो हिरा लिएर त त्यसलाई के के गर्ने, अब त्यो जस्तै भए पनि सम्पत्ति हो नि त, सम्पत्तिको लोभ त सबैलाई हुन्छ, सम्पत्ति राजालाई पनि त्यसको लोभ भयो नि त भनेपछि ल राखेछन्। अनेक खालका जहरी आएछन्। अब जहरीहरूले राजाले भनेपछि त के छ भने डर भयो, केही गलत पथ भइहाल्यो भनेदेखि त के गर्नु पर्यो भन्दा दण्ड हुन्छ भनेपछि हरेक जहरीले हेरे, अनेक प्रकारले हेरे, अनेक प्रकारले हेरे, केही उपाय लागेन। जाडोको मौसम रहेछ, रात छ बाहिर बसिरहेको थियो बाहिर चौरीमा, कसैको केही उपाय लागेन। एक एक जहरी आए, यसो हेर्छन्, पल्टाउँछन्, यो लगाएर लेन्स लगाएर यसरी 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 हेरेको छ, हेरेको छ, पत्ता लागेन। अब राजालाई के भन्दा यस्तो कुरामा पनि चाहिँ मैले शर्त हार्ने भएँ भनेर चाहिँ पुरा तनाव भइरहेको थियो राजालाई। तब त्यो हेर्नलाई त भिड आएको थियो, समुदाय थियो अगाडि, एकजना त्यो बिच समुदायबाट एकजना अन्धो मान्छे उठेछन् र भनेछन् कि महाराज मलाई मौका दिनुहोस्, म पत्ता लगाइदिन्छु भन्दाखेरि अब सबैले त बिल्ला उडाउने भयो नि त, यत्रो जोहरले नसकेको एउटा अन्ध मान्छेले कसरी पत्ता लगाउँछ? सबैलाई छक्क पऱ्यो, सबैजना चाहिँ छक्क पऱ्यो। तर पनि के त अब सबै यसै त शर्त हारिने भयो, राजालाई के भन्दा यसै त शर्त हारिने भयो, उसै त शर्त हारिने भइसक्यो, अब एकचोटि मौका दिनलाई त ठुलो कुरो भएन भनेर महाराजले के सोचेछन् भन्नुभयो। त्यो महाराजले के सोच्यो भने ल ठिक छ, ल ठिक छ, तिमीले पनि अब हेरिहाल, अब के गर्ने, यसै त शर्त हार्ने भयो भनेर ती अन्धो मान्छे आएछन् र दुईटा हिरा यसरी हातमा उठाएछन्। तुरुन्तै भनेछन् कि यो एउटा, यो अब दुईटा हातमा लिएर यो असली हो, यो नक्कली हो। तुरुन्तै त्यो अन्धो मान्छेले भनेछन्। सबजना छक्क परे, हो कि होइन भनेर चाहिँ ती व्यापारीले हेर्दाखेरि उनले हो साँच्चीकै असलीले असली, नक्कलीले नक्कली नै भनेको छ। यो अन्ध मान्छेले कसरी यत्रो जहर ल्याउन सकेको, यी अन्ध मान्छेले कसरी पत्ता लगाए? हेर्नु मान्छे के छ भने अन्धो भनेर हुँदो रहेछ, आँखाको मात्रै त अन्धो हुँदो रहेछ नि, कसरी पत्ता लगायो भने, लु कसरी पत्ता लगायो त भनेर भन्दा सुन्नु होला, ती अन्धो मान्छेले यस्तो खतरा कुरा भनेछन्, सुन्नु होला महाराज, महाराज यो असली हिरा यो नक्कली हिरा कसरी पत्ता लगाउने भन्दा अहिले घाममा बसिरहेको छौँ हामी, घाम छ, मध्य घाम लागेको छ, मजाले हेर्नुहोस्, असली हिरा तात्दै तात्दैन, यो नक्कली हिरा हेर्नु तातेर कस्तो तातो भएको छ, हातमा राख्दाखेरि पनि पोल्ने भएको छ। यो असली हिरा चिसोको चिसै छ। वास्तवमा साथीहरू यस्तै हुन्छ। मान्छेलाई के छ भने असली मान्छे, ज्ञानी मान्छे कहिले पनि टेम्पर रिसाउँदैन, तात्दैन, तब त्यसको मूल्य पनि उति नै हुन्छ। र जो मान्छे चाहिँ के छ भने अज्ञानी हुन्छ, ऊ चाहिँ झडङ्ग रिसाउने हुन्छ अरे, भनाइ त्यस्तो छ क्या, झडङ्ग रिसाइहाल्ने, रिसलाई व्यवस्थापन गर्न नसक्ने, तातिहाल्ने भनेपछि त्यसको मूल्य कस्तो हुने रहेछ, कौडीको भाउ हुन्छ भन्छ। तसर्थ रिसलाई हामीले नियन्त्रण गर्नु अत्यन्तै जरुरी छ। आफ्नो मूल्य बढाउनु पर्ने छ भने रिसलाई एकदमै नियन्त्रण गर्नुपर्छ। किन हरेक कुरा अघि मैले भने सुरु, यो रिस, डाहा, द्वेष, क्लेश यो सबै मान्छेमा अन्तर्निहित छ। यो तनाव पनि अन्तर्निहित छ, हरेक कुरा अन्तर्निहित छ। देखासेखी गर्ने सबै कुराहरू अन्तर्निहितै छ। किन त्यसको लागि तर फेरि के छ भने यो सब चिजको लागि हामीले केही मेहनत गर्नु पर्दैन। किन रिस आयो, रिस उठ्नका लागि रिस त उठिहाल्छ यत्तिकै, रिस नउठ्ने होइन। मान्छे रिस जसलाई पनि उठ्छ, गौतम बुद्धलाई रिस नउठ्ने होइन, तर रिसलाई व्यवस्थापन गरेका थिए। रिसलाई कसरी व्यवस्थापन गर्ने भनेर गौतम बुद्धले भने पनि छन् कि रिसलाई कसरी व्यवस्थापन गर्ने। यो कुरा फेरि पछि अर्को एपिसोडमा पनि कुरा गरौँला। तर रिसलाई हामीले व्यवस्थापन गर्यो भने हाम्रो मूल्य बढ्छ। किनभने हामी रिसलाई व्यवस्थापन गर्ने जुन शक्ति हुन्छ त्यो पनि हामीसँगै अन्तर्निहित छ। तर त्यसलाई उजागर गर्नु पर्यो, त्यसलाई चाहिँ एक्सपोज गर्नु पर्यो, त्यसलाई चाहिँ ठाउँ दिनु पर्यो। हामी रिसको लागि ठाउँ दिइराख्नु पर्दैन, रिस आफै आउँछ। त्यसलाई व्यवस्थापन गर्नलाई हामीले वर्कआउट गर्नुपर्छ। किनभने अघि भने चक्रपाणी चालिसेले भनेको, रिसाहाको कुनै मित्र रहँदैन जगतभर, रिसाहासँगको दोस्ती हुन्छ त्यो डरको घर। त्यो रिस भन्ने कवितामा यति राम्रो राम्रो कुराहरू उल्लेख गर्नुभएको हाम्रो चक्रपाणी चालिसेले उल्लेख गरेका छन्। त्यो कविता पनि एकचोटि पढ्नुभयो भने पनि त्यसबाट पनि धेरै कुरा लिन सकिन्छ। तर मुख्य कुरो रिसलाई व्यवस्थापन गरौँ र आफ्नो मूल्य बढाउँ, आफ्नो भ्यालु बढाउँ। किनभने ज्ञानी मान्छेको अघि भने जसरी ज्ञानी मान्छे त्यो असली हिरा जस्तो ज्ञानी मान्छे शान्त हुन्छ सधैँभरि, उसको जहाँ पनि इज्जत हुन्छ। तर जो रिसा हुन्छ, रिसाएको सबै ठाउँमा इज्जत हुने अवस्था हुँदैन। यति भन्दै मेरो यो आजको भिडियो यहीँ अन्त गर्छु। यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। फलो गरिराख्नु होला मेरो च्यानललाई, माइन्डफुल जर्नी विथ राजु।